मान्छे मर्छन्, आगो लागि हुन्छ, ठुला ठुला आन्दोलनहरू हुन्छ। रेखा थापाले मलाई धेरै मान्ने, राजेश समाल दाई मान्ने हुन्छ, दिपाश्री, दीपक राज दाई। अघोरले बिहे गर्न पाउँछ होला? यो माताजी त केही पतुर्नी हो, केटी त बिहे गर्नु हुँदैन भन्ने मान्छे, त्यही मान्छेलाई क्यान्सर रोग लागिसकेको छ। हेर्नुहोस्, मैले जे चिताएको थियो, जे सोचेको छ, जे चिताएको थियो त्यो आजसम्म पुगेको छ। कसैले मलाई भविष्यवाणी गरिदिनु पर्दैन। एकजना नाम सरेको च्यानलमा आउँछन्, ऋषि धमला दाइले इन्टरभ्यू लिने गर्नुहुन्छ, नाम नभनौँ, त्यो मान्छेले मलाई अब चाँडै मर्दैछस् भनेर भविष्यवाणी गरेको थियो। तर म जीवितै भएर यतिका वर्ष, उसले भनेको पनि लगभग 16 वर्ष कटिसक्यो, म जीवितै छु। ए पण्डितज्यू, ज्योतिषज्यू, मेरो चिना च्यातिएको छैन, अलिकति च्यातियो होला तर डेट च्यातिएको छैन, म जीवित छु। म कसैलाई भविष्यवाणी गराएर हिँड्दिनँ, कुनै ज्योतिषी माता भनेर म हिँड्दिनँ, मलाई विश्वास गर्छु। बुझ्नुभयो नि कुरा? मेरो भिजा लाग्छ लाग्दैन विदेशमा त्यो थाहा पाउने मान्छे हो म। अरूले लाग्दैन है तेरो भन्दा मेरो लाग्दैछ, सपना देखेँ, लाग्दैन, मैले सपना देखेँ, त्यो मेरो कुरा। म फेल भएँ सपना देखेँ, म पास हुन्छु यति नम्बर आउँछ सपना देखेँ। म धनकुटा माथिल्लो गोकर्णेश्वर उच्च मावि पढेको, मैले राम्रो कलेज पढेको, तर पढ्न जान्ने चाहिँ होइन, जिरो लेभलकै हुँ है। त्यहाँका मेरा सरहरूले पनि मेरो इन्टरभ्यू मजाले हेर्नुहुन्छ, धनकुटा पनि बोलाइराख्नु भएको छ, टाइम मिलेको छैन। जी तपाईँको धनकुटामा जाउँ न, त्यहाँ झमक कुमारी घिमिरे भेट्न भन्दै हुनुहुन्थ्यो, उहाँको पनि भविष्यवाणी गरेका थिएँ, जमुनामा भेट्न गएको थिएँ, उहाँलाई मैले एउटा गजल सुनाएको थिएँ, बुझ्नुभयो नि, झमक कुमारी घिमिरेलाई त्यो गजलको पनि यसो छ, नयाँ पुरानो, यो नयाँ लुगा लाउने पुराना फालिदिने भन्ने होइन, मैले जे बोलेको थिएँ त्यही कुरा हुन्छ यहाँ।
नयाँ भविष्यवाणी।
त्यसले गर्दाखेरि राजनीतिक दुर्घटना छ, त्यो बुझिहालियो। म कुनै यो होइन एकुरेट के मलाई कसले दिएको छ ठेक्का? माताले फ्रीमा काम गर्दिनँ भने चाहिँ ठेक्का दिएको छ पत्रकार भाइ मलाई, मैले यति भने पुगेन। ठुलो घटना छ राजनीतिक। अर्को कुरा, नसोचेकै पहिरो जान्छ। हेर्नुहोस्, राजनीतिक पहिरो जान्छ भनेको थिएँ मैले देशलाई नि। ए भाइ, पेट दुख्दै थियो जनताहरूलाई, अहिले ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकबाट अल्सर पनि भइसक्यो। यता हेर्नुहोस् न, हेर्नुहोस्, नेपाललाई क्यान्सर रोग लागिसकेको छ।
हजुर हजुर भन्नुहोस्।
मैले जमानामा भनेको कुरो हिजो अस्ति प्रचण्ड अङ्कलले पनि यही भन्नुभयो, मैले ताली ठोकेँ। मैले इन्टरभ्यूमा धेरैपल्ट भनेको छु, देशलाई अल्सर भइसक्यो, क्यान्सर लाग्दैछ, अब बेलैमा नेपाली औषधि प्रयोग गरौँ।
हजुर,
नेपाली औषधि भनेको यही नेपालमा छ सबै कुरा।
औषधि के हो त अब बताइदिनुहोस् न त। औषधि
औषधि हिन्दू राष्ट्र हो, राजतन्त्र हो, के हुनु औषधिहरू के किन हुँदैन त?
हिन्दू राष्ट्र भएपछि त्यो निको हुन्छ।
अहिले क्रान्ति किन छ? धर्मको नाममा क्रिस्चियनले किन हामीलाई बिगबिगी मन परी लेख्छन्, किन बोल्छन्? यता आइज न हाम्रो धर्ममा यो पढ के लेखेको तैँले भविष्यवाणी गरे भनौँ मलाई हिजो एउटाले, त्यसको प्रोफाइल हेरेको क्रिस्चियन धर्मका सबै चर्चका पर्चाहरू रहेछन्। ल हेर्नु, बोल्ने हो यो विदेशी धर्म हो। हामी एक मात्र राष्ट्र हिन्दू राष्ट्र भनेर नेपाल भनिएको थियो, हिन्दू अधिराज्य मुलुक नेपाल हो, कसैको बाउ आमाले बनाएको हो यो, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो यो, राणाहरूले आर्जेको देश हो यो। आज चाहिँ स्ट्रगल अनुसार मुलुक बनेको छ। के तपाईँले हो, मैले हो? हामी त पैसा कमायौँ होला, घर घडेर किन्यौँ, जग्गा जमिन, हामी धनी छौँ होइन? म देशका प्रधानमन्त्री चिन्छु, पूर्व प्रधानमन्त्री चिन्छु, मन्त्रीहरू चिन्छु, कलाकारहरू चिन्छु, ओरिजिनल ओरिजिनल व्यक्तिको कुरा गर्नुहोस् न मलाई। ऊ ज्योतिषहरू एक दुईजना चिन्छु, ओजराज लोहनीलाई म राम्रै चिन्छु, बच्चादेखि उहाँले मलाई माया गर्नु पनि हुन्छ।
हो, अब को को ज्योतिष चिन्नुहुन्छ भन्नुहोस्। अर्जुन छेत्री
हजुरको होइन, नाम नदिनुहोस् न, म नचिन्ने मान्छेको। को हो अर्जुन छेत्री?
चिन्नुहुन्न?
मलाई नसोध्नुहोस्, म भेटेको भए पो चिन्छु त। अहिले मलाई अर्कै भाइरल आएको छ, अहिले रुगा मर्की छ कि, यो भाइरल अर्कै छ, त्यो भाइरल अर्कै हो। अब अहिले त्यो भाइरलमा आउने खै यसो युट्युब खोल्छु आइहाल्छ एउटा बुढाको के हो म जान्दिनँ। तर धेरै जसो बाबाजीहरू माताजीहरू कामदार छन् कि, मलाई चढो देवी आयो नि म त परलै थर्काउन सक्छु, घरमा के हुँदो रहेछ सासूसँग कुरो नमिल्ने, माता आयो अरे देवी आयो अरे मलाई आइहाल्यो शक्ति पो भन्छन् त।
हजुर,
अब बाबाजीहरूको के हो, अघोर बाबा भनेर एउटा कुरा गर्नुभएको हो कि क्या हो कि तपाईँले?
अघोर बाबा। हजुर, मैले अघोर बाबा।
अब अघोर भनेको अघोर हुन त्यसै छैन, अघोर हुने भनेको नीतिशास्त्र अनुसार विधि अनुसार अघोर भन्ने नामै कडा छ।
हजुर
त्यो नामैले हामीलाई के पुर्याउँछ भन्दा वा भन्ने बनाउँछ, तर अहिले वा होइन आहा भन्ने बनाएको छ। अघोरले बिहा गर्नुभयो भनेर होइन, विभिन्न त्यही मान्छेको कुरा गर्नुभएको होला तपाईँले।
हजुर हो हो
अब ती अघोरले एकचोटि के भनेछन्, म विदेशमा हुँदा मौका छोपेछ। माता भनेको त माताले पनि भनेर भविष्यवाणी मिल्ने भयो त, उसले भने मिल्ने। अर्को कुरा, म वर्षौँदेखि भविष्यवाणी गर्ने माता हुँ, एउटा सुन्नुहोस् है, माता भनेको खातामा पैसा हाल्न।
हजुर।
ए पत्रकार भाइ, ती मान्छेले त सेकेन्डको पैसा लिन्छन् अरे, खाता रहेन रहेछ तिनको। मलाई मेरो खाता छ एउटा नम्बरमा, के भयो त्यो मान्छेलाई? दिनुपर्ने हो मैले पैसा? त्यस्तो अर्काको बारेमा बोल्ने अधिकार छैन, सबैको खाता हुन्छ। एउटा ढुङ्गा बोक्नेको पनि एक दिनको काम 4000 4500। एउटा के भन्छ त्यो काम गर्नेलाई, बिचरा बाहिर ती पीडितहरू आउँछन् नि घर बनाउने, के भन्छ हौ, मजदुरहरूको पनि 3-4 हजार हो हजुर स्यालेरी दिनको। यता हेर्नुहोस् न, मेरो त पेसा हो, इमान्दारीपूर्वक मेरो चाहिँ एउटा काम हो, यो बिजनेस हो मेरो यो।
अब माताजी हो,
ल कसले के भन्छ, मेरो बिजनेस हो, मेरो यो काम हो। कसैले कुरो बुझेन भने फेरि आइज भनेको छ, 1555 6 महिना फेरि हेर्दा छ। त्यहाँभन्दा काम मैले अरू के गर्ने पत्रकारजी? मलाई टाउको तात्छ कहिलेकाहीँ।
ठिक छ माताजी, अब टाउको नतताउनुहोस् होइन।
होइन, टाउको किन तात्दैन? तपाईँहरू जस्ता विभिन्न मानिसहरूको कुरा सुन्छु म, तात्दैन टाउको? म एउटा मान्छेले करोड विश्वको चाहिँ यहाँ थामेर बसेको छु। म एउटा माता मात्रै होइन, सबिता आचार्य मात्रै होइन। यो सबिता आचार्यको दिमागले खाना नखाई आज यसरी बोलेको छ, यो मन मस्तिष्क कस्तो होला ल आफै भन्नु। मेरो शक्तिले हो। अब हेरेर बस्नुहोस्, म पानी पनि खान्न, कुर्नुहुन्छ मलाई?
आज 9 दिन भयो तपाईँको।
आज 9, आज के बार, 12-13 दिन भयो नि म सोमबार मङ्गलबार बिहानदेखि बिरामी भएको छु। सोमबार विराटनगर गएदेखि होइन, नजिकै बहिनीलाई, छिमेकी बहिनी हुनुहुन्छ, उहाँले देख्नु भएको छ।
ठिक छ। अब माताजी अहिले एकदम चर्चामा हुनुहुन्छ अघोर बाबाले जुन विवाह गर्नुभयो झनै होइन, के थियो त उहाँले विवाह गर्न उहाँको नियमअनुसार बाबाले पाइन्थ्यो पाइँदैन थियो, के थियो यो?
लु जे होस् त। ए हजुर, कसले बिहे गर्यो गरेन छोडिदिउँ न त्यस्ता कुरा। अब अघोरले बिहे गर्न पाउँछ होला? यहाँ माताजी त केही ध्यान स्यान त्याग त आफ्नो ठाउँमा छँदैछ, म कहीँ नै तपस्या गर्न गएको छैन। हामी त बिहा गर्नु हुँदैन, अठोट राखेको छु मैले। भोलिको दिन त कसले देखिया छ र, होइन? 50-60 वर्षसम्म त बिहा गर्दिनँ, 60 वर्षपछि के हुन्छ म जाने छैन। हेर्नुहोस् है, यता हेर्नुहोस् है, मलाई बिहे गऱ्यो भने त्यही माया प्रेम श्रद्धा शारीरिक मोह बच्चाका प्रेम सुख, हाई तिमी मेरो बुढी मेरो बुढा भन्नुभन्दा बाहेक अरू कुरै छैन।
हजुर।
बच्चा जन्माउने श्रीमान श्रीमती हुनु मलाई बेकार छ। यता हेर्नुहोस् पत्रकारजी, बिहे गर्ने त्यो माया प्रीति त त्यो पल्लो घरको बहिनीले पनि गरेको छ, ऊ भिनाजुले गर्नुभएको छ, उहाँको मिसेसले गर्नुभएको छ, मम्मीहरूले माया धेरैको पाइया छ नि। त्यो एउटा मात्रै मायातिर म लाग्दिनँ, त्यो माया भनेको गलत प्रेम हो। त्यस्ता भ्रामक प्रेमप्रति मेरो कठोर एकदम हृदय भएको छ। अब उहाँले बिहे गर्नुहुन्थ्यो हुँदैन थियो, उहाँले ज्योतिषी हेराएको होला नि त, कुनै बेला पतुर्नी हो, केटी त बिहे गर्नु हुँदैन भन्ने मान्छे त्यही मान्छे होइन। महिलालाई पतुर्नी भन्ने, अपशब्द बोल्ने, गुरुमाताहरूले त अपशब्द बोल्दैनन्, बोल्नु मिल्दै मिल्दैन। अब उहाँको शास्त्रले मिल्छ होला।
अब उहाँको जो श्रीमती हुनुहुन्छ होइन, उहाँको श्रीमतीको पनि विभिन्न कुराहरू मिडियामा आइरहेको छ, खासमा उहाँ कस्तो मान्छे हो त?
हजुर हजुर, छोडिदिनु सरको कुरा, अर्काको चरित्र हत्या नगरौँ। मैले चिन्दै नचिनेको मान्छेको अब यसो छ, त्यो लङ लाइफ हुने त देखिँदैन नै होइन, त्यो उनीहरूको कुरा हो, जेसुकै होस् छोडिदिउँ, अर्काको बारेमा चरित्र हत्या गर्नु मिल्दैन।
चरित्र हत्या भन्दा पनि भएको कुरा भन्दाखेरि त केही फरक नपर्ला अलिकति।
अरूको सोध्नुहोस् न मलाई, होइन छोडिदिनुहोस् न।
चरित्र हत्या भन्दा पनि तपाईँलाई थाहा भएको कुरा विभो
नर्मल व्यक्तिको बारेमा हामी यस्तो पर्दाफास गर्ने काम नगरौँ।
भनेपछि
हाम्रो देशको माननीय प्रधानमन्त्री बिरामी हुनुहुन्छ, उहाँको बारेमा हामी सोचौँ।
हजुर।
हामीलाई को भाइरल साइरल ज्वरोको हामीले कुरा गरिराख्नु बेकार छ यहाँनिर, बुझ्नुभयो? देश बनाउने, देशको विकास राख्ने मान्छेको हामीले नाम लियौँ।
अब
राजाले माया गर्नुहुन्छ जनतालाई, युवराजी शाहको माया प्रेम जनतासँग छर्लङ्गै छ, विश्वले मान्ने छ उहाँलाई। केही समयपछि उहाँ हिँड्दैन सरकार राजा बन्ने ग्रह मैले देखेको छु। अर्को कुरा माधव कुमार नेपालको पनि बलियो ग्रह देख्छु। काङ्ग्रेस पनि केही समयपछि अगाडि बढ्ने पनि देखिन्छ, केही राम्रो। अरू भनेको अब पार्टीगत हिसाबमा पनि केही टुक्रिने टाइपको नि, केही अब मन नमिलेर छुटिने त्यस्ता स्थिति पनि आउँदैछन् राजनीतिकमा।
हजुर, अब यी कलाकारहरूको
कलाकारिताको माया लाग्छ, रेखा थापाले मलाई धेरै मान्ने, केकी अधिकारीलाई माया गर्छु, राजेश हमाल दाई मान्ने, उता रेजिना उप्रेती लगायत अब धेरै कलाकार हुनुहुन्छ, दिपाश्री, दिपक राज दाई।
हजुर।
कलाकारितालाई पनि राष्ट्रियताको पहिचान खोलेर उनीहरूले गीतहरू भनौँ न देशका बारेमा राष्ट्रमा जे भएका छन् ती घटित घटनाहरूलाई कलाकारले चित्रण गरेका छन्, बाहिर फिल्म निकालेका छन्, गीत गाएका छन्। तर कतिपय विकृति आएको छ। यो विकृति भनेको जब हाम्रो हिन्दू धर्म हुँदैन नि, बढेरै जान्छ। अब दसैँ तिहार मनाउन छोडिसके, कालो टिका लाएर विरोध गरे अस्ति उहाँ नवलपरासीमा, सुनियो देख्नुभयो होला, मैले फेसबुकमा देखेँ भाइरल। अब भनेपछि ल हेर्नुहोस्, अब जब हिन्दू धर्म हुँदैन नि तबसम्म यहाँ हेर्नुहोस् विकृति अब कति समय आउँदो रहेछ, देख्दै हुनुहुन्छ धेरै। 26 गते भयो नि, मैले गराएको त होइन। मान्छे मर्छन्, आगो लागि हुन्छ, ठुला ठुला आन्दोलनहरू हुन्छन्, गुठी विदाईको आन्दोलन भएन नि त पत्रकारजी।
ए पत्रकारजी हेर्नुहोस् पुरानो इन्टरभ्यू युट्युब खोलेर तपाईँले मेरो नाम सर्च गरेर अनि बोल्नुहोस्।
हजुर,
भएपछि पुग्नेलाई पुग्ने भनिन्छ, पुगेपछि बोल्छ यो माता भन्छन्। त्यहाँका जनताहरूको कमेन्ट हेर्छु, तपाईँहरूको सानो कमेन्टले मलाई रत्ती केही पनि हुँदैन। गर्नुहोस् कमेन्ट, जति गर्नुहुन्छ पत्रकारलाई पैसा पो आउँछ अरे भन्ने सुन्दैछु। र हेर्नुहोस्, भएपछि पुगेपछि बोलिन्छ त, हँ कि के भात खाएर अगाएपछि म अगाएँ भन्ने कि भात दे कि दे भनिराख्ने।
हो।
त्यस त हेरिदिनु भयो, यतिका बेरसम्म सुनिदिनु भयो। मातासँग बोल्दा जहिले यो माता रिसाउँछिन् भन्नुहुन्छ होला। पत्रकारसँग बोल्दा बोल्दा धेरै बोल्नुपर्छ अनि के कुरा सुनिदिन्छ, चिन्दैन चिन्ने मान्छेको कुरा सोधिदिन्छ पत्रकारहरूले, होइन? अप्ठ्यारै छ नि त, होइन त भाइ पत्रकार भाइ? फेरि।